छ, सन्चो छैन, पाखला लागेको छ बिचरा, त्यही पनि खुसी चाहिँ खुसी नै छ है छोरो जे भए पनि।
त्यसको लागि धेरै दुखी छौँ, किनकि वाइफाई नै छैन अनि त्यस्तै स्थिति छ हाम्रो। त्यही कारणले चाहिँ वाइफाईले त्यही कारणले चाहिँ भिडियो हाल्न पाएको छैनौँ।
अनि बिहान बिहानै तुलसीलाई अस्तिबाट हो त्यो मान्छेले न्यु खोजिरहेको चाहिँ, अस्ति धेरै भयो न्यु खोजिरहेको।
भयो 5-6 महिना।
अनि हामी चाहिँ बोल्दै नबोलेको बोल्दै नबोलेको, हामी चाहिँ चुप्प लगाएर बसिरहेको।
अनि जब आएकोबाट हामी म बोलेकै थिएन,
अनि
किनकि मलाई फेरि
अति गरेको कि, अनि भिखारी सिखारी माग्नेको सन्तान यताउति के अरे कबाडी यता के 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 के, अनि त्यस्ता कुराहरू रुमबाट निकाल्छु रे, त्यसको रुम त होइन नि त, घरबेटीको रुम हो। अनि यहाँ चाहिँ त्यस्ता कुराहरू पनि गरेको थियो। अनि हामीले चाहिँ अस्तिदेखि चुप लाएर बसेका थियौँ। हामी चाहिँ के होस् जे होस् हामी परमेश्वरको जन हो, चुप लाएर बसौँ न त भन्ने कुरामा उ गरेका थियौँ। अनि अलिकति ठुलै धम्की दिएको कि त्यो मान्छेले होइन, छाला काट्छु रे यताउति गर्छु रे भन्ने कुराहरू गरे।
सिधै आमा गाली, रन्डी सन्डी गाली दिने, अनि सिधै गाली दियो। अनि त्यसपछि मलाई रिस उठ्यो। अनि म अस्ति नै पनि मलाई रिस उठिरहेको थियो। अनि उहाँले फेरि भयो नबोल भन्नुभयो, म चुप्प लागेँ। आज त मलाई सहनै नसक्ने गाली दियो, म त्यही कारणले बोलेको। किनकि मान्छेले अब जस्तै भयो भने जेमा भयो भने बस्यो भने 6 महिना 7 महिनै नतिर्यो भने तिर्ने त हामीले नै हो।
होइन, उनीहरूलाई भाडासँग के मतलब, हाम्रो बस्ने रुम हो, हामी रुममा बस्ने, उनीहरू पनि रुममै बस्ने मान्छे हो, उनीहरूको घरबेटीको साकै पनि होइन नि त।
अनि म अत्याचारै भएर बोलेको, नत्र मलाई कसैसँग सरोकार छैन, म कसैसँग बोल्दिनँ पनि।
झगडा चाहिँ भइरहेको थियो।
म आफ्नो चाहिने चिज गर्छु, आफ्नो चाहिने ठाउँमा जान्छु। चर्च जाने हो, हामी चर्चबाट आउने हो। अनि पास्टरहरू आउनुहुन्छ, पास्टर आमाहरू आउनुहुन्छ, उहाँहरूसँग बोलीचाली गर्ने उतै।
अलिक ठुलो बोलाए।
उनीहरूसँग त मलाई केही सरोकारै छैन, किनकि हामी उनको पनि मतलब, तर हामीले खाएको, हामीलाई कसैले दिएको रिस मान्ने कि वो न।
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेको छौँ। खासै भिडियोहरू ल्याउन पाएको छैन किनभने अलि हाम्रो समस्या नै त्यस्तै त्यस्तै छ। अनि बाबुलाई पनि सन्चो छैन, त्यही माथि अनि वाइफाईहरू पनि नभएको कारणले गर्दाखेरि अनि भिडियो चाहिँ ल्याउन सकेको छैन। सबैजनाले हाम्रो भिडियोहरूलाई हेर्दै गर्नुहोला है त। आज पनि हामी भिडियोमा छौँ, तुलसी यता छ, बाबु पनि यहीँ छ। आज चाहिँ हामी त्यही बोलेर मात्रै अलिकति बनाउनु लाग्यो। युट्युब च्यानल खाली भयो कि धेरै दिनदेखि, अनि भिडियो बनाऊँ भनेको छोरो यता खुसी भइरहेछ, सन्चो छैन, पाखला लागेको छ बिचरा, त्यही पनि खुसी चाहिँ खुसी नै छ है छोरो जे भए पनि, त्यस्तो निराश भएको छैन। अनि यता तुलसी केही बोल्ने हो।
सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सबैलाई जय मसीह। अनि हामी पनि सन्चै आरामै छौँ। अब त्यही हो, भिडियो ल्याउन पाएको छैनौँ, त्यसको लागि धेरै दुखी छौँ, किनकि वाइफाई नै छैन अनि त्यस्तै स्थिति छ हाम्रो। त्यही कारणले चाहिँ वाइफाईले त्यही कारणले चाहिँ भिडियो हाल्न पाएको छैनौँ। अनि भिडियो नहाल्न पाएकोले सबैजना माफी चाहन्छौँ, किनकि अब त्यस्तै अवस्था नि अहिले नाजुक छ हाम्रो। अनि त्यही माथि फेरि यतापट्टिको मान्छेहरू पनि लास्टै ऊ भइरहेछ, ओभर भइरहेछ। अनि त्यही भएर चाहिँ अब त्यही हो।
अनि एकजनाले अस्ति कमेन्ट गर्नुभएको थियो, जहिले माग्ने यताउति भनेर भन्नुभएको थियो, उहाँले चाहिँ दिनुभएको रहेछ हामीलाई। जो जो मान्छेहरू अलिकति रिस मान्ने मान्छेहरू पनि हुन्छ, त्यही भएर केही छैन, रिस मान्नेहरूले मान्दै गर्छन्, नमान्नेहरूले हेर्दै गर्छन्। धेरैजनाले राम्रो प्रतिक्रिया दिनुहुन्छ, यहाँहरूप्रति खुसी छु। आज अलि दुःखको भिडियोहरू पनि छ। अनि बिहान बिहानै तुलसीलाई अस्तिबाट हो त्यो मान्छेले न्यु खोजिरहेको चाहिँ, अस्ति धेरै भयो न्यु खोजिरहेको।
भयो 5-6 महिना।
अनि हामी चाहिँ बोल्दै नबोलेको बोल्दै नबोलेको, हामी चाहिँ चुप्प लगाएर बसिरहेको।
अनि जब आएकोबाट हामी म बोलेकै थिएन,
अनि त अति गरेको कि।
किनकि मलाई फेरि
अनि भिखारी सिखारी माग्नेको सन्तान यताउति के अरे कबाडी यता के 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 के, अनि त्यस्ता कुराहरू रुमबाट निकाल्छु रे, त्यसको रुम त होइन नि त, घरबेटीको रुम हो। अनि यहाँ चाहिँ त्यस्ता कुराहरू पनि गरेको थियो। अनि हामीले चाहिँ अस्तिदेखि चुप लाएर बसेका थियौँ। हामी चाहिँ के होस् जे होस् हामी परमेश्वरको जन हो, चुप लाएर बसौँ न त भन्ने कुरामा उ गरेका थियौँ। अनि अलिकति ठुलै धम्की दिएको क्या त्यो मान्छेले होइन, छाला काट्छु रे यताउति गर्छु रे भन्ने कुराहरू गरेको थियो। अब यो पाला अर्कोचोटि पनि त्यस्तो गऱ्यो भने चाहिँ भिडियोमा फोटोसहित हाल्नेछु म। अनि मैले भिडियो रेकर्ड गरेर हाल्छु भनेको होस्, अब अहिले के उ गर्नु, फेरि पनि त्यस्तै न्यु खोज्यो भने चाहिँ म भिडियो रेकर्ड गरेर हालिदिनेछु।
अरू त होइन, सिधै मान्छेलाई बोल्ने तरिकै नभएको के, मान्छे कस्तो रिसिप्टले बोल्नुपर्छ भन्ने तरिकै नसिकेको हो। सिधै आमा गाली, रन्डी सन्डी गाली दिने, अनि सिधै गाली दियो। अनि त्यसपछि मलाई रिस उठ्यो। अनि म अस्ति नै मलाई रिस उठिरहेको थियो। अनि उहाँले फेरि भयो नबोल भन्नुभयो, म चुप्प लागेँ। आज त मलाई सहनै नसक्ने गाली दियो, म त्यही कारणले बोलेको। किनकि मान्छेले अब जस्तै भयो भने जेमा भयो भने बस्यो भने 6 महिना 7 महिनै नतिर्यो भने तिर्ने त हामीले नै हो।
होइन, उनीहरूलाई भाडासँग के मतलब, हाम्रो बस्ने रुम, हामी रुममा बस्ने, उनीहरू पनि रुममै बस्ने मान्छे हो, उनीहरूको घरबेटीको साकै पनि होइन नि त। त्यही भएर पनि मान्छेहरूले अलिकति हेप्ने काम गर्दो रहेछ। अनि झन् अब यस्तो भयो भने झन् हेप्दो रहेछ। त्यही भएर हामी चाहिँ चुपै लागेको थियौँ अस्तिबाट नै। अस्ति त बिहान बिहानै गाली गरेर दुनियाँथरी नानाथरी मुख छाडेर, अनि त्यही भएर मलाई चाहिँ रिस उठेको थियो। तर म चाहिँ बोलिनँ, तुलसी र यिनीहरू चाहिँ बोलिरहेको थियो। अनि झगडा चाहिँ भइरहेको थियो।
अनि म अत्याचारै भएर बोलेको, नत्र मलाई कसैसँग सरोकार छैन, म कसैसँग बोल्दिनँ पनि। म आफ्नो चाहिने चिज गर्छु, आफ्नो चाहिने ठाउँमा जान्छु। चर्च जाने हो, हामी चर्चबाट आउने हो। अनि पास्टरहरू आउनुहुन्छ, पास्टरनी आमाहरू आउनुहुन्छ, उहाँहरूसँग बोलीचाली गर्ने हो उतै। यिनीहरूसँग त मलाई के, उनीहरूसँग त मलाई केही सरोकारै छैन, किनकि हामी उनको पनि मतलब, तर हामीले खाएको, हामीलाई कसैले दिएको रिस मान्ने कि ऊ न हाम्रो बाउपट्टिको न आमापट्टिको, अनि रिस मान्ने उसले हामीलाई कसैले दिएको, कसैले हामीले मैले राम्रो लगाएको, हामीले मिठो मिठो खाएको, ऊ रिस मान्ने, ऊ रिस मान्ने कि हाम्रो।
अलिक ठुलो बोलाएँ।
ऊ न आमाको न चिन्नु न जान्नुको मान्छे रिस मान्ने। न हामी उसको रिस मान्छौँ, न म त्यससँग बोल्छु, न त्योसँग म न केही गर्छु, न त्यसको अनुहार हेर्छु। हामीले जे गर्यो त्यही ऊ आरिस गर्ने, रिस मान्ने क्या। निकाल्छु अरे, न मैले निकाल कस्तै निकाल्छ भनेर मैले भनेको।
मलाई त्यो कुराहरू भन्दा चाहिँ मलाई चाहिँ भिख मागेर खाने अनि रुमबाट निकाल्छु अनि यताउति भन्दाखेरि चाहिँ मलाई धेरै रिस उठेको थियो।
मैले बसालेको हो अरे, त्यसले बसाल्यो भने हाम्रो रुममा हाम्रो हो।
मैले दिदी घरबेटीलाई फोन गर्नु, तपाईँले निकाल्ने हो घरबेटीले निकाल्ने हो, घरबेटी केही बोलेको छैन, तपाईँ चाहिँ किन अस्तिबाट ती न्यु खोज्दै हुनुहुन्छ, अस्ति पनि घरबेटीको मुखनिर पनि ए यिनीहरूलाई निकालिदेऊ भन्ने कुरा गर्नुभएको थियो। अनि घरबेटीलाई भने घरबेटी भयो तपाईँको, उनीहरू पनि भाडा तिरेर बस्यो, हामी पनि भाडा तिरेर बस्यो, के कुरा गर्नुहुन्छ भनेको थियो। घरबेटी चाहिँ केही बोलेन, मैले त भनेको छैन नि भन्दै थियो। तर यस्ता यस्ता कुराहरू चाहिँ आइरहेको थियो। अनि एउटा घरमा बसिसकेपछि हेप्ने चेप्ने भन्ने कुरा पनि हुँदैन। झन् हामीले उसले यताउति सरसफाइ पनि गर्दैन, हामीले नै गरेर हुन्छौँ, सबै कुराहरू हामीले गरेर हुन्छौँ, घरको यता सबै कुराहरू भनौँ न। अनि त्यसैमा पनि न्यु खोजिरह्यो भने त मान्छेलाई अति रिस उठ्यो। अनि त्यही भएर मैले आज भिडियो बनाउन बाध्य भएको।
अनि पास्टर आमाले नि भन्दै हुनुहुन्थ्यो, दुश्मनलाई पनि प्रार्थना गरिदिनुपर्छ, त्यस्तो बोल्नुहुन्न भन्नु उहाँले मलाई गुरुबाले गुरुआमाले पनि सिकाउनु भयो। किनकि म पहिला ऊ थिएँ, अहिले म परमेश्वरको जन्म, प्रभुले मलाई चिन्नुभयो, म पनि प्रभुमा जाने अवसर पाएँ, म धेरै खुसी छु। किनकि हामी परमेश्वरको जन भएर चाहिँ हामी चाहिँ कसैसँग दुश्मनी लिनु हुँदैन, प्रभुले सिकाउनु भएको छ। अनि त्यही भएर चाहिँ गुरुबाले नि भनेको चाहिँ मान्नुपर्छ।
मैले चाहिँ झन् नबोल भनेको थिएँ क्या।
उहाँले चाहिँ मलाई बोल्दै नबोल भन्नुहुन्थ्यो, तर मान्छेलाई अति नै गरेपछि मान्छे बोल्ने बाध्यता बनाएर मात्र म बोलेको।
म चाहिँ प्रार्थना गर्दै थिएँ, बिहान उठेर प्रार्थना गरेँ।
धेरै त्यो पनि म खामोस भएँ, किनकि म फेरि त्यस्तो मलाई बोल्न आउन्न कि त्यो रफ गाली बोल्न आउन्न। मलाई सिधै गाली गर्दा चाहिँ मलाई रिस उठ्यो, म त्यही भएर बोलेको, नत्र म बोल्थेन। किनकि बिहानै मान्छेले राम्रो मुखले सोध्छ नि, सोध्ने तरिका पनि हुन्छ, तर तरिका भएन। अनि त्यही कारणले चाहिँ मलाई रिस उठेर म बोलेको।
अरूभन्दा नि अब बाबुलाई सन्चो थिएन, म बिहान बिहानै उठेर प्रार्थना गर्दै थियो, प्रार्थना गरिरहेको थियो।
हामीलाई एकतिर तनाव थियो, एकतिर तनाव भएको बेला
अनि झन् बिहान बिहानै उठेर अर्काको रुमनिर आएर झगडा गर्ने यताउति गर्ने गर्दाखेरि चाहिँ मलाई अलिकति उचित नलागेर चाहिँ भिडियोमा भन्न बाध्य भयो। म चाहिँ धेरै समयदेखि चाहिँ चुपचाप लाएर बसिरहेको मान्छे हो। अनि अहिले चाहिँ अति नै भएर मैले चाहिँ बोलिदिएको। अनि त्यही पनि म चाहिँ बोलेको थिइनँ, तुलसीलाई पनि नबोल भने हो
कसले भिडियोमा नराम्रो लेख्यो
होइन। कोही कोही मान्छेहरू हुन्छ, त्यस्ता मान्छेहरू छोडिदियो, चिनेकै मान्छेहरू केही छैन।
त्यस्तो नलेखिदिनु होला, मागेर खान्छ ह्यान त्यान भनेर। अरूमा मलाई चाहिँ रिस उठ्दैन कि, किनकि सब मान्छेले मलाई गाली गर्छन्, जसले फेरि मागेर खायो, माग्ने माग्ने भाँडो बनायो भनेर भन्छ नि, त्यो मान्छेलाई देखेर मलाई फेरि रिस उठ्छ। म मान्छे अरूको पनि हामी भिडियो हेऱ्यो भने त्यस्तो कमेन्ट हामी के अरे उ गर्दैनौँ, तर त्यस्तो नलेखिदिनु होला, किनकि हामी मागेर खाएको होइन। उहाँहरूले माया गरेर हामीलाई आफ्नो परिवार सम्झेर, आफ्नो बच्चा जस्तो सम्झेर आमाहरूले हामीलाई सहयोग गर्नुभएको हो, दिनुभएको मायाले दिनुभएको। हामी
आफ्नो दुःख सुख सेयर त जसले नै गर्न पाउँछ, सबैले गरिरहेकै हुन्छ।
अरूले त हामीले त्यस्तो त हालेको छैनौँ नि।
अनि त्यही पनि सेयर गरिरहेको हुन्छ। हामीले सेयर गरेर पनि हामीले त्यो दिनुपर्छ तपाईँहरूले भनेको छैनौँ। भिडियो हेरिदिनु त्यही हो, भिडियो सबैजनाले हेरिदिनुपर्छ, माया गरिदिनुपर्छ। भिडियो हेर्न नै तपाईँहरूले हामीलाई लागि धेरै माया गरेर भिडियो अगाडि बढाइदिनु भयो भने एकदम धेरै खुसी हुन्छौँ हामी। अनि त्यही हो, अरूभन्दा पनि अब मान्छेहरूले नराम्रो यताउति नाना थरी कुराहरू गर्दाखेरि चाहिँ मलाई धेरै नराम्रो लाग्ने, धेरै रिस उठ्ने कुरा चाहिँ त्यही हो। अरू चाहिँ अब बोल्दिनँ यताउति भएर भन्दा पनि अब मान्छेले अलिकति बोल्दा पनि सोच विचार गरेर बोलिदिँदा राम्रो लाग्छ। अनि त्यही हो
अनि र हाम्रो भिडियो राम्रो लाग्दैन भने नहेरिदिनु होला, हो कि नै? कसैलाई अब हामीले भिडियो आएर भन्यौँ बोल्यौँ राम्रो लाग्दैन भने हाम्रो भिडियोलाई हटाइदिनु होला, जसलाई हाम्रो भिडियो राम्रो लाग्छ।
होइन, 100मा 1% त्यस्तो हुन्छ, अरू त राम्रैहरू 99%हरू सबैजना राम्रो हुनुहुन्छ हाम्रो लागि, धेरैजना मान्छेहरूले माया गर्नुहुन्छ।
नै म त कसैलाई राम्रो हुनुहुन्छ
1% त अब एकजना पनि खराब नभयो भने त कसरी जिन्दगी चल्छ होइन? दिदी, जिन्दगीमा त खराब र राम्रो हुनु दुईवटा चिज हुनुपर्छ क्या।
नै उहाँलाई
मान्छेको जिन्दगी चलाउन एकजना एकजना दुश्मन भन्ने खराब भन्ने हुनुपर्छ,
होइन, मैले भन्न खोजेको राम्रो लाग्दैन भने इन्कार गरिदिनु, नहेरिदिनु हाम्रो भिडियो, केही छैन।
केही छैन। त्यही हो गाइस,
त्यस्तो नराम्रो कमेन्ट नलेखिदिनु होला भन्न चाहन्छु।
दुःख सुख मान्छेको जिन्दगीमा आइरहन्छ, आउने हो जाने हो, त्यो भन्ने कुरा त भइरहन्छ। हामीले सङ्घर्ष गरिरहेकै हो, गर्छौँ पनि। अब कुनै दिनको के के समस्याहरूले गर्दाखेरि चाहिँ हामीलाई पनि अलिक बाधाहरू पनि आइरहेछ, परीक्षाहरू पनि आइरहेछ।
अहिले बाबु भएर मात्रै हो,
हामी प्रार्थनामा पनि ध्यान दिइरहेछौँ, उपवास बसिरहेछौँ। अवश्य पनि परमेश्वरले हामीलाई बाटो देखाउनुहुनेछ। हामीलाई परमेश्वरमाथि धेरै विश्वास छ अनि उहाँले हामीलाई धेरै बाटो देखाउनु भएको पनि छ र देखाउनु हुनेछ।
किनकि हाम्रो बाबु भएर मात्र।
अनि विशेष गरी सम्झना छ मलाई धेरै धेरै सबैभन्दा माया गर्नुहुने तपाईँहरू जति पनि हुनुहुन्छ, सबैको नाम लिँदा भन्दा पनि मैले सबलाई एकमुष्ट रूपमा चाहिँ सम्झेको छु, जति पनि हुनुहुन्छ होइन, मेरो आफन्त इष्टमित्र होइन, घरमा आमाहरू पासबुवाहरू सबै जति पनि हुनुहुन्छ, दाईहरू जति पनि हुनुहुन्छ, सबैलाई एकमुष्ट रूपमा सम्झना गरेको छु यहाँहरूप्रति। अनि जति पनि हाम्रो भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूमा पनि धेरै आभारी छु, किनभने भिडियो हेरेर एकदमै राम्रो कमेन्ट गरेर माया गरिदिनुहुन्छ नि त। तुलसी,
सबैजनाले माया गर्नु भएको छ, धेरै खुसी लाग्छ। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने हामी अगाडि बढ्न सक्छौँ। कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा दिनु होला, नराम्रो कमेन्ट नलेखिदिनु होला। सबै मान्छे मान्छे हो, के अरे गरिब धनी हुँदैन, धनीले पनि त्यही खाने हो, गरिबले पनि त्यही खाने हो। त्यस्तो नराम्रो नसोच्नु होला, राम्रो कमेन्ट दिनु होला, सेयर गरिदिनु होला।
भिडियोलाई जति सक्दो माया गरिदिनु होला, तपाईँहरूको मायाले नै हामी अगाडि बढ्नेछौँ। भिडियो सेयर गरिदिनु भयो भने हामीलाई अगाडि बढ्ने हौसला अनि आशा प्रदान हुनेछ होइन। तपाईँहरूले धेरैभन्दा धेरै माया पनि गरिदिइराख्नु भएको छ। अझै धेरै योभन्दा धेरै अझै धेरै भिडियोलाई एकदम धेरैसम्म पुऱ्याउनु भयो भने धेरै माया हुन्छ, धेरै साथ सपोर्ट हुन्छ। अनि हाम्रो अब भिडियो रेगुलर ल्याउने कोसिस पनि गर्नेछौँ। हामी सधैँभरि भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ। भिडियो एकदमै राम्रो बनोस् हैन, सबै कुराहरू। युट्युब च्यानलले राम्रै गरिरहेछ सबैको लागि, तर हामीलाई अलिकति समस्या के के व्यक्तिगत कुराहरूले चाहिँ अलिक समस्या भइरहेछ। केही छैन, सबै कुराहरू सबै सोचे जस्तो हुँदैन। त्यही भयो।
दुःख पनि आउँछ, सुख पनि आउँछ।
अहिले उज्यालोमा देख्यौँ राम्रो छ, यहाँ नजिक आउन।
सुख भन्ने नि सुख मात्र होइन, दुःख पनि हुन्छ, सुख पनि हुन्छ। झेल्न सिक्नु पर्यो। सबभन्दा कुरा त अब आफूले सहन सिक्नु पर्यो। त्यहीमा परमेश्वरले पनि हेर्नुहुन्छ, प्रभुले पनि अब केही हामीले भुल गरेको होला, त्यसमा प्रभुले नै अलिकति हामीलाई परीक्षा दिनुभएको होला। परीक्षा त आइ नै रहन्छ, यसको लागि चाहिँ हामी माइन्ड गर्दैनौँ। जस्तो छौँ जेमा छौँ त्यसमा हामी खुसी हुन्छौँ। हामी अरूको पनि भलो चाहन्छौँ, तर हाम्रो लागि चाहिँ कोही कोही मान्छेहरू चाहिँ भलो नचाहने हुनुहुन्छ, उहाँलाई नि प्रभुले रक्षा गरून्।
ठिकै छ, केही छैन, हामी परमेश्वरमा ध्यान दिउँ। सबैजनाले हाम्रो लागि प्रार्थना पनि गरिदिनु होला भन्न चाहन्छु। अझ धेरै
अनि सबैलाई सन्चै आरामै हुनुहुन्छ होला, सबैलाई हामी सम्झिरहेको छौँ। अनि त्यसको लागि चाहिँ अब धेरै माया गरिदिनु भएको छ, धेरै खुसी लागेको छ। अहिले चाहिँ धेरै तनाव भएको छ मलाई त, लास्टै टेन्सन भएर मेरो दिमागले काम पनि गर्न छोडेछ।
त्यही हो गाइस, अब
आज झन् त्यस्तो हल्ला सल्ला भयो, मेरो त झन् दिमागले उ नै गर्न छोडेको छ। अब बिस्तारै नै ठिक हुन्छ होला, तर त्यति साह्रो त अब घरबेटीले पनि गर्न सक्दैन। मैले नि घरबेटीलाई अस्ति नै भनिदिइसकेको, जहाँबाट पनि तपाईँको रुम भाडा तिर्छौँ, तपाईँ किन उ गर्नुहुन्छ भनेर भनिदिएको। ठिकै छ, केही छैन। हाम्रो पनि अवश्य दुःख छ अहिले, पछि सुख होला, त्यो प्रतीक्षा लिँदैछौँ। प्रभुले दिनुहुन्छ होला अवश्य। प्रभु हाम्रो परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ। अनि तपाईँहरू हुनुहुन्छ हामीलाई धेरै माया गरिदिने, साथ सपोर्ट दिने, राम्रो कमेन्ट गरिदिने, सल्लाह सुझाव दिने, हामीलाई धेरै खुसी लाग्छ। तर अब मान्छेले भन्ला दुःख देखायो आएर भिडियोमा खालि दुःख देखाउँछ यिनको बुढाबुढीले भन्छ, तर हामीले भन्दा अरूले झन् कस्तो कस्तो भिडियो हालेको हुन्छ। हामीले त नर्मलै त्यतिकै आफ्नो दुःख सुखको कुरा गर्छौँ त,
हामीले सेयर मात्रै गर्ने हो, अब सहयोग गर्नै पर्छ भन्ने छैन।
सेयर मात्रै गर्ने हो। हाम्रो भिडियोलाई चाहिँ अलिकति सेयर गरिदिनु अनि माया गरिदिनु भयो भने धेरै खुसी लाग्छ।
भिडियो हेरेर सेयर गरिदिएर माया गरिदिनु भयो भने नि हामीलाई धेरै ऊ हुन्छ। अरूभन्दा नि अब त्यही कुराहरू नै त्यस्तै आउँछ, हाम्रो जिन्दगीमा नै त्यस्तै छ, घटनाहरू त्यही छ, त्यही अनुसारले
बिचमा हामीलाई धेरै राम्रो भएको थियो, किनकि अब मैले पनि काम गर्थेँ, उहाँको पनि काम चल्थ्यो।
भिडियोहरू आउँछ।
यस्तो हुन्छ कि मेरो काम चलेपछि उहाँको चल्छ, मेरो बन्द भएपछि उहाँको पनि बन्द हुन्छ। खै के के हो त्यसमा केही मिलेकै छैन। त्यही कारणले चाहिँ अब कसैले माया गर्नुहुन्छ भने हाम्रो भिडियो हेर्नु भएको छ भने उहाँलाई चाहिँ दोहोरीमा काम लगाइदिनु होला, किनकि अहिले बाबु सानो छ, त्यही कारणले चाहिँ म अलिक काममा जान सकेको छुइनँ। कसैले माया गर्नुहुन्छ भने हाम्रो भिडियो हेरेर कस्तो लाग्छ भने उहाँलाई चाहिँ अलिकति काममा राखिदिनु होला दोहोरीतिर भन्न चाहन्छु। किनकि म काममा जान्थेँ, बाबुले गर्दाखेरि यस्तो गाह्रो भइरहेछ। उहाँले अब यस्तो अवस्था छ, उहाँले अब फेरि बाबुलाई हेर्न भ्याउँदैन, अब लुगासुगा धुनु भयो बाबुले अब आची साची गर्छ, धुन पर्यो, मैले जस्तो गर्नु सक्नुहुन्न। त्यही कारणले चाहिँ गाह्रै भइरहेको छ। सबैले साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
त्यही हो गाइस, सबैजनाले सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला भन्दै सबैजनाले बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ न साना।
मेरो सानालाई माया गरिदिनु होला। यी बोलिरहेको थियो सानो, यस्तो भएको छ हजुर मेरो बाबु चाहिँ। बाई
सन्चो नभए पनि बाबु चाहिँ अरू त ठिकै छ, त्यो पाखालाहरू लाखा के गर्दा राम्रो हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी छुट्टिन चाहन्छु।
गरिदिउ न।
Bye bye guys, bye bye, भोलि भेटौँला।
माया बाबाको देऊ, बाबाको देऊ, बाबा बाई बाई छाना, बाबाको देऊ छाना, अबि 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 अबि।